बुढाहरूले खाने काम सकियो, अब बुढीहरूको पालो। अब सोल्टीमा 2 महिनाको त्यो 500 रुपियाँ थियो, त्यही हो अहिलेसम्म नि। हाम्रो बजैले सुन खोजे हेर्नु यहाँ केटा हो सबैजनाले बसेर सुन भेटाउने बित्तिकै झम्टिनलाई। छोरले नमस्कार सबैजनालाई, welcome back to my new ब्लगमा। के छन् सबै सन्चो हुनुहुन्छ होइन? मलाई चाहिँ म भर्खर उठेर मुखसुख धोएको होइन। म चाहिँ आज ढिलो भयो। आज काठमाडौँ जाने भनेको थिएँ, तर आज चाहिँ क्यान्सल भयो। दिदीहरूले आज एक दिन चाहिँ यसो रेस्ट गरौँ भनेर म चाहिँ आज रेस्टको दिन छैन। आज यसो घरमा आलु रोप्नु छ, आलु रोप्न बुढी फ्यामिली अङ्कलहरू आन्टीहरू सब भाइ बहिनीहरू भएर अब आलु रोप्न जान लागेको। उता निकाल। अब मेरो चाहिँ एकछिन मोबाइल पनि बिग्रेको थियो, बिग्रियो भन्दा नि अब खसेर फुटेको थियो, त्यही भएर अब किन्न सकेन, त्यसलाई नै टच फेरेर फेरि आजबाट फेरि स्टार्ट भएको होइन। अनि हाम्रो बजे पनि जान्छ है त्यहाँ आलु रोप्नलाई, मेन त हाम्रो बजे हो। ए बजे अनि
कसो होसेल
इलाङ्गै यो चाहिँ आलु हो, आलुको बिउ को कोले रोप्नु भयो भन्नु होला। बुढीले स्कुटी अब राइडर मेन राइडर हो, खतरा उडाउँछ फेरि उडाउनु पायो भने फेरि सानो सानो जाने हुने सब केटाकेटीलाई काटेको उसलाई जान्छु भनिदिने के होइन। ओ सानो बहिनी
श्याम बहिनीलाई भात छोड्न के के
ए भन्छु न, त्यो मेरो मिजु बुद्धिको छोरी कता हिँड्यौ हो? अब रेडी होइन र खै कहाँ कहाँ गयो मान्छेहरू? बज्या ए मुला बिउ आचाटे माचाटे तिमीले म गिनु यहाँ
काना आलु हो भने काट्ने सुक्का ढ्याङ्ना खोदो मुला
म त गिन्की बिनु यहाँ मन
काट्ने केरा जाको 5 दिन हो
मालिक आलु रोप्ने भ्याट इलाकपट्टि रोप्दिएकै छुट्टै मुला
छुट्टा मेरो पुरै रुपियाँ आलु
एन कुरा उसले त नि पहिला दिइसक्यो नि धेरै ल्याउने आलु त अनि निसबर मा रुममा राख्छ माले।
हुर्किन नाले ओ म फेरि
ए
काट्ने काप्का
यो चाहिँ हाम्रो संस्कृत भाषा मगर भाषा हो हाम्रो बजेको।
कापुका बाबा कुलका ल्यान मैले
माउ यहाँ आइज।
कुन त्यो हो लिएर जाने के त्यहाँ अनि पुगेन भने टोकिदिन्छु के भएर।
सबैजनालाई फेरि पनि मेरो तर्फबाट पनि welcome छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो हस्बेन्डले भ्लग स्टार्ट गर्नुभयो। अनि सो गाइज, अनि हामी चाहिँ अब आलु रोप्न जान लागेको। हामी चाहिँ अस्ति तिहारको पनि भ्लग गराएको थियो, तर हामी चाहिँ मोबाइलै बिग्रेर डिस्प्ले नै गइदिएर बनाएर अनि चाहिँ भिडियो चाहिँ आधा कल्ची भयो नि त, त्यही भएर मैले चाहिँ भ्लग चाहिँ हालेनौँ। अनि सो हाम्रो चाहिँ हिजो पनि कामहरू चाहिँ हिजो सकिएको थियो। अनि आज चाहिँ हामी फेरि आलु रोप्न गएको भ्लग स्टार्ट गर्दैछु। सबैजनाले फुल हेरिदिनु होला। फुल हेर्नु न, यस्तो लटरम्म फुलेको छ नि अहिले यो फुलहरू चाहिँ। तिहारको दिनमा नि उने माला, त्यही पनि अझै यत्रो बचेको छ फुलहरू चाहिँ। ल हाल्नु।
दसैँ पुगिसक्यो कि कलेज जान सिक्ने अहिले के काम हो र?
नानु पनि खेतमा जाने।
लग्ने अङ्कल लग्ने अन्त अनि कलेज जान पो चाहियो त स्कुल होइन, स्कुल जानु चाहिन्छ र।
म चाहिँ यहाँ नास्ता लिएर जाँदैछु है खेतमा। अब पछाडि चाहिँ हाम्रो आन्टीहरू नास्ता किन्दै हुनुहुन्छ। म चाहिँ कोदाली बोकेर बिहान बिहानै कस्तो देखेको बिहान बिहान आन्टीहरू। नानु नानी पनि आइपुग्नु भयो।
राम्रले ए
हामीलाई चाहिँ स्कुटीमा छोड्न आएर फेरि लिन जानुभएको छ। हामी चाहिँ खेतमा आइसक्यौँ, त्यहाँ निकाल्ने। अनि गाइस हामी चाहिँ यहाँ एक कोले सबै आलु रोप्ने चाहिँ सबै उहाँसम्म ठुलो कले, सबसे ठुलो कले।
अब यहाँ हामी फाइनली अब खेतमा आइसक्यौँ। यहाँ अब हामीले आलु रोप्ने सबै अब रोड हानेर राखेको, अरूमा चाहिँ तोरी सरेसम्म त उता छैन, त्यहाँ रोड हानेको छैन। यसरी म्यामा चाहिँ फर्र माटो बनाएर अब आलु रोप्नेमा छैन। अनि यहाँ चाहिँ हाम्रो बुढीले, मेरो बुढीले अनि हाम्रो बहिनीले उता सबको अनि बजैको हातमा बिस्कुट सबको नास्ता छ। अनि थोरै चाखौँ।
कुर्सा झाल पैसा हो।
ए कालाक कालाक नाङ्गे टानाक त सिधै राल्दै
किन
खान्न बाबु।
त्यो बल्कम भएछ नि त्यहाँनिर
ल
उसलाई खानुहुन्छ
छा बल्कम भएछ लु।
सेन्टर फ्रुट। किन झामा नि आउनु भएको छ? आलुबारी अझै नरु
ल खानु।
अनि रोटी
हाम्रो जामा हो, जामाले एक्लै गर्दै हुनुहुन्छ त आफ्नो आफ्नो
पहिला भुइँमै हालौँ न।
रसी यस्तो गर्ने गरी क्या, रसी त मम्मीले लिएर आएको होइन र।
आन्टीहरू आइपुग्नु
यसो भिडियो काटेको क्या हो क्या, किला काटेको
के ए किला बनाउने हुन्छ। यहाँ पहिला यहाँ सिमली थियो पो किला काट्नु मान्छे अनि
यहीँ छ त, के भन्नु,
ए अँ बना त हाम्रो भाले चाहिँ त्यो उसको लागि रसी चिर्नको लागि यहाँ अब किला बनाउँछ। यसको बनाउने सिमी चाहिँ
यसको मोटो हुन्छ क्या।
बाबु मायामा कहाँ हो
ए
कतिवटा किला गाड्ने, एउटा कि दुईवटा हाल्ने?
दुईटा
होइन कि एकतिर मात्र कि दुईतिर भनेको होला।
उता के हर्नाले हेरेका सिधा अनि
तान तान मटन तान जातेर सिका भने रान्याङ खानुलाई नि कुच्याले आलु ठाके, कुच्याले पुरीके, कुच्याले मल काटे, मैले 7 जना लगिसेन।
कहाँ सिखा कहाँ घर, तल घर कि माथि घर?
घरमा तल घर।
म लिएर आइदिउँ।
चाहिँ अब आलु रोप्नको लागि रेगाहरू बनाउँदै गाइस त सिधा सिधा यो चाहिँ साँझ भ्याउँछ होला लगभग आलु रोप्न चाहिँ। र पोहोर पनि आलु रोपेरै गयो, अहिले पनि आलु रोपेरै जाने काठमाडौँ। उता सरजी आलु नानीले चाहिँ आलु हाल्नुहुन्छ, त्यो म्याडमजीले चाहिँ के गर्नुहुन्छ, मल हाल्ने, कोहीले मल हाल्ने, कोहीले म चाहिँ पुर्छु होला। हाम्रो चाहिँ फ्यामिली धेरै छ नि त गाइस, त्यही भएर हामी चाहिँ हेर्नु फ्यामिली यत्रो छ। अझै आधी त घरमै छ हाम्रो चाहिँ फ्यामिलीहरू चाहिँ, आधी यहाँ खेतमा।
बोल्छ 10 जना 12 जना
यसरी त यो पुरिन्छ कि यस्तो गरेको थियो कि बाले हामीले पहिला यो गरेर यता
खाना अब ओरो
खेतै हल्ला भएको छ यहाँ चाहिँ, नजानेर ठुलो मान्छे नआएर।
यता यस्तो दाम बनाएको थियो यो, अनि हटाएर अर्को बनाउँथ्यो नि, अनि अर्को छ्याप यस्तो
मुला आसकानी
हेर्नुहोस्
त्यसलाई अहिले मल हाल, त्यसो त्यसो पुछेर छिटो सर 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 पुर सम्म आएर चुलुवा त होइन,
नामाक माले पोडीको त्यसमा कमी च्याम्म
कसले भने चुलुवा होइन, सम्म हो, सम्म
ठुलो नि खाकेर सोध्न
हो। त्यसरी सर सर गर्न कति नडरेको नि उसले।
हो
रसी साडी हाल, रसी मुडुलीमा आऊ।
आलु रोप्ने कार्यक्रम चलिरहेछ। तपाईँहरूले कसो रोप्ने हुन्छ नि, टक्कै रेगा लगाएर आलु उहिले पुर्दैछन् त्यहाँ बहिनीले रोप्दैछ, बुढीले पनि रोप्दैछ, बजैले र आन्टीले मल छर्दैछ, भाइले र
हामी चाहिँ यहाँ आधी भइसकेको छ, अब चाहिँ आधी बाँकी छ।
बुढाबुढीले च्यालेन्ज दिएको छ भने बुढाबुढीले च्यालेन्ज।
नानीले कस्तो देखेको भिडियोमा।
तैँले स्कुल भएपछि तैँले कालो लाउँछ भने तैँले यस्तै रातै तेरो स्कुलमा के भन्दैन?
हिरोनी पनि हाम्रो नानी त। ए बिर्स्यो भयो, अहिले अझ छोड्न जाँदा ल्याउन पठाउनु क्या।
तेरो दाइले सुन्यो।
मलाई भ्याइयो यार अङ्कलले त के यार,
कति कुदा हुन्छ नि म त धन्न उडेन अघि नै यहीसँग बस्दाखेरि कति कुदा हुन्छ।
अलि हजुर भन्ला नि डाइरेक्ट। को रत्तर ल्याउनु
अङ्कल नजानु रहेछ, मलाई हाल्नु नि यार।
कडावाला हो क्या यो, कडावाला हो यो।
एकैचोटि हालिदिएको स्वाद।
परेवाको स्वाद हुन्छ।
अब चाहिँ यहाँ आलु चाहिँ आधी मात्रै पुगेन।
अब यहाँ चाहिँ टक्क अलि धनियाँलाई अलि लाउने, ठ्वाक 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 ठोक्ने नि। को को कस्तो गर्छ, हामी चाहिँ यसरी लाउँछौँ।
अब चाहिँ
धनियाँ पनि अलि लाएर सिधा यसरी बाङ्गे भयो भयो।
धनियाँको लागि यहाँ रेगा गराउँदै आलु चाहिँ पुगेन गाइस, त्यही भएर हामी चाहिँ हुँदै अब चाहिँ धनियाँको लागि तयार हुँदैछ।
दस पहिला होसो सोध न, हो सोध न। अँ
यहाँ चाहिँ हामी चाहिँ
ल भयो,
बाङ्गे भयो, यतातिर आउँछ त्यता।
फेरि घरबाट दिदीले समोसा पठाइदिनु भएर भर्खर
बुद्धि
अझ अलि ल्याउँ पछाडि आन्टी।
समोसा खाएर बसेको नि। हामी चाहिँ
बुद्धि
अँ यसरी अझ पछाडि ल्याउनु।
समोसा खाएको चाहिँ भ्लग चाहिँ बनाएनौँ।
सिधा यहाँ आउँछ त्यसको।
सो त्यही भएर
बसी किलाई सोध्नु पहिला बजा।
मैले त फर्स्ट टाइम देखेको धनियाँ रोप्नलाई पनि रेगा गराएको।
ल भयो
यतातिर गर भनेको थियो।
भयो। ऊ अनि सिधा कस्तो यता गर्ने हो र, सिधा यहाँ
त्यता सानो यता ठुलो भएको छ।
भएको छैन।
त्यस्तै हो,
ल ल जाँदा अब।
त्यताको टुटो जाँदा ठुलो देखेको हो कि त्यता।
अच्छा
के
यो तिनजनाले खाँदै है गाइस, हामी चाहिँ आराम गर्दै।
अङ्कल अलि उतै जानु भयो भने त यहाँ सिधा
अन्त छेउमा छन् न, सिधा भयो उता
सिधा भएन यहाँ। आन्टीलाई छोडिदिएको कि यहाँ।
बस त्यतिकै गाडेको क्या त्यता।
खने हुन्छ नि सिधा।
छ नि घाम, हिजो चाहिँ घामै लागेन गाइस, आज चाहिँ हल्का घाम लागिरहेको छ।
अगाडिबाट देखाउन,
देखा चाहिँ आजहरूलाई पनि
अगाडिबाट
धनियाँ छर्दै बजैले
त्यहाँ के थियो नि, झ्याप मारिदिने, खाँदा खाँदा घर जाने
फिल्म चल्यो है एउटा न पौल ए अनमोल केसी।
पाहुना आउँदा झन् बेसी।
धुवा भएर हो।
तिमीहरूको पालो के बनाएको हो? बुढीले बनाउँछ भिडियो।
अनि ल ठ्याक्कै तिनजना ल होइन, पालो पालो।
अघि बुढाहरूको पालो, अहिले फेरि बुढीहरूको।
अनि बल्ल मजा आउँछ। ल अब ल
भ्याइयो त धनियाँ
ल समात्ने हाल्ने कि कोदालो।
ले हाल्यो धनियाँ छैन भाइ, त्यत्तिकै चाटेको के
ल अघि अब बुढाहरूले खन्ने काम सकियो, अब बुढीहरूको पालो अब।
के टाट्ने हो अरे फेरि
ए पुर्ने हो रे, अन्त खन्ने मानेको। ल अब चाहिँ पुर्ने काम अब बुढीहरूको।
त्यस्तो नसरेको सब तोडिन्छ। हल्का हल्का खुट्टाले गरेर
खुट्टाले हल्का कोदालो जाने त कोदालो उ त्यो अनि हेर्ला।
यसो गरेको सब साटिन्छ। त्यसरी गऱ्यो भने त एक ठाउँमा मात्रै यति उम्रिला, अर्को ठाउँमा यति नउम्रिला।
ल यति धनी भयो। अब चाहिँ अब घरतिर गइन्छ अब। ल अझै बाँकी त छ यहाँ, बाँकी छ अझै किनेर ल्याउनु पर्छ।
घर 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 एक थाल भात हान्ने मासु।
हाम्रो ल्याएको आलु सकियो अहिले चाहिँ यहाँदेखि यहाँसम्म यतिमा छैन, अब ल्याएर फेरि रोप्ने हो। अब आज चाहिँ रेस्ट सकियो पुरै, अब यहाँ छैन, भोलि रोप्ने हो। अब बुढीहरूले पनि भ्याइसक्यो काम भ्याइयो। ल सन्चै भन्।
Just I think everybody what do you like me, त्यत्तिकै हल्का इङ्ग्लिस हानिदिएको नआए पनि
भन्नुहोस् भन, त्यत्तिकै गर्दाखेरि त
त्यही त हो नि, भनेर त त्यत्तिकै भन्ने, नभनेको त्यत्तिकै भन्छ
ल भ्यायो बजाइले भ्यायो लास्टमा।
बजारलाई कस्तो भयो आज काम घर आउँदा भन्नु न।
को हो मल चाहिँ मकै
हाम्रो बजारलाई कस्तो लागिरहेछ आज काम भ्याइयो अब?
को बोरा सही भेट्छ ल मल।
आज मका कौ अन्तरिन्छ।
रोबोट नि गरे।
रोबोट नि
सानो अङ्कल थाहा अब तास खेल्न आत्तिर टक्क घर जाने बित्तिकै दुई गिलास रक्सी अनि एक थाल भात, त्यसपछि तल घर आएर तास खेल्न।
भात दान गरेर महिला दाइको सेकेन्ड टू भन्नु न।
म चाहिँ घर जाने बित्तिकै सुतिहाल्ने हो। यो झन् लास्ट आत्तिन्छ यो झन्। खोल्टीमा 2 महिनाको त्यो 500 रुपियाँ थियो, त्यही हो अहिलेसम्म नि।
चिलाइरह भन्नु।
उता झन् हाँसिरहेको छ एउटा झन्, यता झन् खुसी भएछ।
उताको झन् 5000 छ होला।
वा अन्टीले फेरि अहिले ऊ भिख मागिरहेको।
अन्टिल दिने पैसा फेरि
म त एक रुपियाँ पनि दिन्न।
हाम्रो बजैले सुन खोजेको हेर्नु यहाँ केटा हो सबैजनाले।
लास्टाको होइन।
एउटाले फेरि त्यो सुन देखिन्छ भनेर मल छरिरहेको त्यहाँ ऊ ठ्याक्क लगाएर। अर्को फेरि यता रेडी भएर बसेको सुन भेटाउने बित्तिकै झम्टिनलाई है गाइस। सबैजना त्यो सुनको लागि आत्तिरहेको, कतिखेर 20 तोला भेटाइन्छ र अनि जाम्ला हम्फालम्ला जस्तो भइरहेको ऊ।
अम्मा पुरा
हाम्रो बजारले झन् अझैसम्म पनि भ्याएन खोजेर। ल सबैलाई यति भन्दै म नमस्कार बाई बाई भन्न चाहन्छु।
काम चाहिँ सकियो गाइज, अब चाहिँ हामी घर चल्दिन लागेको त।
आउनु अङ्कल तपाईँहरू म माथि स्कुटी घोलमा गएर आउने।
है घोलमा नि जानु कि जहाँसुकै जानु।
उता ल्याउन
छिटो त्यहाँ आउँदैछ त्यो घर जाने बित्तिकै रे या कार्रो हुँगुर बसेर।
हामी चाहिँ अब घर जानु लागेको। भात खाएर हिँडिहाल्छ यिनीहरू घर गएर। कोदाली प्याक गर्दा यता कोही फेरि
हो यस्तो किन राख्नु पऱ्यो यार स्टोकमा यार, हो यस्तो फलम के, यस्तो नट के,
कस्तो
अर्कोलाई
क्या मजा हुँदो रहेछ देखिएछ त। अनि।
जान्दैछ।
राम्रो देखेको छ गाइज।
मेरो यस्तै बात
हामी चाहिँ साइकलमा घर जाँदै, साइकलमा हामी साइकल स्कुटी चाहिँ बाबु र नानीले लानुभयो। हामी चाहिँ साइकलमा है, यता साइकल स्कुटी भन्दा कम छैन चाहिँ प्याक बनाएर
लामो बनाउ न त्यो नजिक बस्छ।
लामो त बनाएको छु मैले, क्यामेरा लामो
ओहो
अब हजुर यताको परल, यो परल बेच्ने होइन र यताको किन यो त डाँडाको बेच्ने, डाँडाको हो।
यार अर्को भयो क्या
हजुर अग्लो भएर
यति उकालो नसकी यार,
भात खाएको कामै लागेन म।
बाल चाहिँ उकालो सक्छ न।
बाले त मलाई त घरदेखि जिम्री भात पुऱ्याउँछ नरोकिकन।
मेरो 36
हजुरले नसक्नु त हजुर त गु खायो हुन्छ। तर
पर्दैन।
भला गर्नु परेन।
पाण्डु
मजा आएको।
चोक
ल हामी चाहिँ अब घर आइपुग्न लाग्यो गाइस।
सरी सरी यति।
साइकलमा यस्तै हो गाइस। गाइस हामी चाहिँ भर्खर म चाहिँ नुहाइधुवाइ गरेर अनि हामी सबै भएर चाहिँ खाना खाएर हामी चाहिँ अब चाहिँ एकछिन आराम गर्छु। अनि फेरि साँझ चाहिँ फेरि हामी चाहिँ आलु रोप्न भ्याएको थिएन नि त, हामी चाहिँ आलुको बिउ चाहिँ एउटा पाएको छौँ, त्यही भएर हामी चाहिँ साँझ जान्छु होला फेरि रोप्न। अनि हाम्रो अङ्कल र मेरो बुढो चाहिँ तास खेल्न जानुभएको छ, अब काम छैन घर, त्यही बिहान साँझ मात्रै हल्का मात्रै छ काम चाहिँ। सो त्यही भएर उहाँहरू चाहिँ तास खेल्न जानुभएको छ, उहाँहरू चाहिँ साँझ आउनुहुन्छ। अनि गाई चाहिँ अनि मेरो चाहिँ अस्ति तिहारको दिन चाहिँ मैले चाहिँ भ्लगहरू पनि बनाएको थिएँ नि त, अचानक मेरो चाहिँ मोबाइल चाहिँ बजैले झुक्केर हिँड्नु भएको थियो नि त यताउति गर्दा टिकाको साइडमा चाहिँ। सो त्यही भएर चाहिँ भिडियो चाहिँ हाल्नै पाएन, त्यसको लागि सरी। अनि यदि हजुर नयाँ हुन्छ भने मेरो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि हामी चाहिँ अब नेक्स्टमा भेट्नुपर्छ सबैजनालाई, बाई बाई।